7वटा जिल्लाको लगभग लगभग 40वटा किसानहरूसँग मिलेर चाहिँ तपाईँको लगभग लगभग 50 टन स्याउ चाहिँ हामीले काठमाडौँ ल्याइसकेको छौँ। अनि नेपाल एप्पल फेस्टको कुरा गर्नुपर्दाखेरि चाहिँ यो चाहिँ किसान भेन्चर र होटेल मनाङको तपाईँको कोलाबोरेसनमा आयोजना हुँदैछ। यो चाहिँ तपाईँको असोज 17, 18, 19 तपाईँको 17 गते घटस्थापनाको दिन चाहिँ हामीले ओपनिङ सेरोमोनीबाट चाहिँ सुरु गर्दैछौँ। यो एप्पल फेस्टिभल चाहिँ हामीले तपाईँको यो दसैँसँग चाहिँ जोडेर चाहिँ भनौँ न, यो दसैँ चाहिँ तपाईँको नेपालमै उत्पादन भएको अर्ग्यानिक स्याउ खाएर मनाऊ भनेर एउटा त्यो थिमसहित हामीले चाहिँ नेपाल एप्पल फेस्ट आयोजना गर्न लागेको हो। नेपालमा चाहिँ तपाईँको लगभग लगभग 90देखि 95% चाहिँ चाइना र भारतबाट स्याउहरू आयात गरिन्छ। तर नेपालमै उत्पादन भएको तपाईँको स्याउहरू चाहिँ तपाईँको विभिन्न यो लजिस्टिक च्यालेन्जको कारणले गर्दाखेरि त्यहीँ सडिरहेको हुन्छ, गाईबस्तुले पनि खाइरहेको हुँदैन। तपाईँको नेपालमै यति मिठो स्याउहरू उत्पादन भएको हुन्छ। अनि हामीले चाहिँ तपाईँको नेपालमा स्याउ भन्नाले चाहिँ हामीले सुनिरहेको भनेको चक्लेटी अथवा फुजी, हामीले यही दुईवटा स्याउ मात्रै सुनिरहेको छौँ। तर नेपालमै तपाईँको लगभग 15 भेराइटीको स्याउहरू उत्पादन हुन्छ। त्यसमा पनि हामीले आज चाहिँ 5वटा भेराइटी चाहिँ डिस्प्लेमा राखेको छौँ। तपाईँको Fuji, Gala, royal, red delicious, golden delicious, king road गरेर हामीले 5वटा भेराइटी चाहिँ आज डिस्प्लेमा राखेको छौँ। अनि त्यो लगायत अब हामीले नेपाल एप्पल फेस्टमा चाहिँ हामीले अर्को 10वटा जस्तो भेराइटी तपाईँहरूलाई डिस्प्लेमा राख्नेछौँ। र यो पालि हाम्रो नेपाल एप्पल फेस्टको टार्गेट भनेको चाहिँ तपाईँको हामीले 3 दिनमा चाहिँ कम्तीमा पनि 50 टन स्याउ चाहिँ भनौँ न तपाईँहरूले बेचेर चाहिँ हामीले यसलाई चाहिँ सफल रूपमा चाहिँ तपाईँको एउटा नेपाल एप्पल फेस्ट चाहिँ सफल रूपमा चाहिँ तपाईँको एउटा सक्सेस बनाउने हाम्रो प्लान छ। त्यो लगायत अब यो नेपाल एप्पल फेस्टको कुरा गर्नु पर्दाखेरि चाहिँ संसारमा चाहिँ तपाईँको स्याउको फेस्टिभल चाहिँ तपाईँको कुनै पनि देशमा चाहिँ भनौँ न एउटा कन्ट्रीले चाहिँ सेलिब्रेट गरेको छैन। यो हामीले गर्व गर्नुपर्छ कि तपाईँको यो संसारमै पहिलोचोटि कुनै देशले चाहिँ भनौँ न स्याउलाई चाहिँ एउटा महोत्सवको रूपमा चाहिँ मनाइरहेको छ। तपाईँको अरू देशमा चाहिँ एउटा स्टेटमा चाहिँ मनाइरहेको छ, तर यो देशमा चाहिँ यो पहिलोचोटि भनौँ न कसैले आयोजना गरेको हो। र हाम्रो मेन उद्देश्य भनेको चाहिँ तपाईँको यो तपाईँको नेपाली किसानहरूले चाहिँ भनौँ न अरू त्यो व्यापारीले भन्दा बरु 5-10 रुपियाँ धेरै दिएर चाहिँ कस्टमरले पनि 5-10 रुपियाँ कम तिरेर चाहिँ नेपालमै उत्पादन भएको अर्ग्यानिक स्याउ खान पाउनु हो। त्यो लगायत हामीले चाहिँ तपाईँको यो हाम्रो नेपालमै उत्पादन भएको यो स्याउबाट चाहिँ हामीले आज तपाईँको 11वटा डिसहरू रेडी बनाएको छौँ। तपाईँहरूले यहाँ अगाडि पनि देख्न सक्नुहुन्छ। हाम्रो सेफ दिनेश खड्काले आफ्नो हातबाट चाहिँ विभिन्न डिसहरू तपाईँहरूलाई यहाँ बनाएर राख्नु भएको छ। त्यो अहिले एकछिनमा हामीले टेस्टिङ पनि गराउनेछौँ। नेपालको मुस्ताङको यो चिम्ले अर्चाड भन्ने छ, जुन चाहिँ नेपालको सबैभन्दा ठुलो एप्पल फार्म हो हाम्रो कर्म गुरुङको। त्यहाँ चाहिँ तपाईँको इटालीबाट पनि ल्याएर हाई डेन्सिटी एप्पल फार्मिङ गर्नुभएको छ र त्यहाँ चाहिँ तपाईँको 15वटा भेराइटीको स्याउहरू उत्पादन हुन्छ। अरू जिल्लामा चाहिँ तपाईँको पाउने भनेको नर्मल यही तपाईँको फुजी, गाला, यो गोल्डन डिलिसियस र रेड डिलिसियस 4वटा भेराइटी हो। तर मुस्ताङको तपाईँले चिम्ले अर्चाड र मनाङ एग्रो मनाङ त्यहाँ चाहिँ तपाईँले लगभग लगभग 10देखि 15 भेराइटीको स्याउहरू पाउनुहुन्छ। अनि अर्को कुरा तपाईँको दोस्रो प्रश्न जुन एप्पल कसरी सोर्सिङ गर्नुभएको छ, कहाँ कहाँबाट गर्नुभएको छ, किसानलाई कति रेट दिनुभएको छ, त्यो कुरामा चाहिँ कस्तो भन्दाखेरि किसान भेन्चर भनेको चाहिँ तपाईँहरूको यो किसानहरूकै लागि काम गरिरहेको एउटा कम्पनी हो। हामीले यो फेस्टिभल चाहिँ बल्ल यो दोस्रो फेस्टिभल हो, तर हाम्रो बारेमा हजुरले तपाईँको बुझ्न चाहनुहुन्छ भने हामीले 7 वर्ष भयो यो कृषि क्षेत्रमा काम गरिरहेको र हाम्रो मेन काम भनेको हामीले चाहिँ हामी आफै प्रडक्सनमा पनि छौँ। हाम्रो तपाईँको स्याङ्जामा हामी आफै अदुवा उत्पादन गर्छौँ। तपाईँको नेपालमा सबैभन्दा राम्रो बेसार तपाईँको कर्कमेन कन्टेन्ट चाहिँ 7 सम्म निकाल्ने हामी मात्रै हो। अनि हामीले त्यो कर्कमेन कन्टेन्ट 7 निकालेर चाहिँ हामीले त्यो चाहिँ हामी आफै प्रोसेस गरेर हाम्रो तपाईँको स्याङ्जाको वालिङमा चाहिँ हाम्रो आफ्नै प्रोसेसिङ इन्डस्ट्री छ, त्यहाँबाट हामीले आफै प्रोसेस गरेर त्यसलाई तपाईँको प्रिमियम प्याकेजिङ गरेर चाहिँ हामीले युरोप पठाइरहेको छौँ। तपाईँको हाम्रो युरोपको तपाईँको जर्मनी, नेदरल्यान्ड्समा चाहिँ हाम्रो सामानहरू गइरहेको छ। अनि अर्को कुरा चाहिँ तपाईँको किसानलाई कति रुपियाँ दिइराख्नु भएको छ र कतिमा बेच्ने हो भन्नुभएको थियो। किसानलाई चाहिँ तपाईँको हामीले चाहिँ तपाईँको क्वालिटी अनुसार तपाईँको जति रेट पाउनुपर्ने हो त्यति दिएको छौँ। जुम्लामा चाहिँ तपाईँको स्याउको मूल्य चाहिँ अहिले तपाईँ जानुभयो भने किसान त्यहाँ बारीमा जानुभयो भने तपाईँको 40-50 रुपियाँमा स्याउ पाउनुहुन्छ, तर त्यहाँबाट यहाँ आउँदाखेरिको त्यो ढुवानी खर्च चाहिँ एकदमै महँगो हुन्छ। स्याउभन्दा पनि ढुवानी खर्च चाहिँ महँगो हुन्छ। हुम्लामा तपाईँको स्याउ जम्मा 20 रुपियाँ छ, तर त्यहाँबाट तपाईँको हुम्लाबाट नेपालगञ्ज फ्लाइटमा आउनु पऱ्यो। त्यहाँबाट यहाँ आउँदाखेरि तपाईँको ढुवानी कस्ट नै लगभग लगभग 80देखि 90 रुपियाँ पर्छ। स्याउको कस्ट 20 रुपियाँ छ, तर तपाईँको 80देखि 90 रुपियाँ ढुवानी कस्ट छ। त्यो बाहेक अब हामीले यसलाई अलिकति प्रिमियम प्याक गरेर होइन, हामीले चाहिँ अलिकति तपाईँको प्लास्टिक प्याकेजिङ भन्दा पनि हामी चाहिँ पेपर बक्स प्याकेजिङमा चाहिँ हामीले स्याउ हाम्रो बेच्दैछौँ। त्यो कारणले गर्दाखेरि हामीले बजारमा तपाईँको यो अहिले किङ रोड स्याउ चाहिँ तपाईँको 400 रुपियाँमा बिक्री भएको छ, तर हामीले नेपाल एप्पल फेस्टमा चाहिँ यसको जम्मा 350 रुपियाँ राखेको छौँ। हामीले तपाईँको मार्जिन चाहिँ एकदमै कम राखेको छौँ। हामीले आफूलाई जति लागत लागेको छ त्यसमा जम्मा 10देखि 20 रुपियाँ मार्जिन राखेका छौँ। त्यो पनि हामीले किन राखेको भन्दाखेरि तपाईँको हामीले 1 रुपियाँ पनि कुनै पनि संस्था अथवा कुनै पनि अब सरकारी निकायबाट चाहिँ हामीले स्पोन्सर लिएको छैन। हामीले एप्पल फेस्ट पनि हामीले आफ्नै लगानीमा गरेको हो। हामीले कहीँबाट पनि कुनै सहयोग लिएनौँ। हामीलाई विभिन्न अफरहरू आयो, तर हामीले चाहिँ कहीँ पनि एक्सेप्ट गरेनौँ। सिमोडबाट हामीलाई 10 लाखको अफर आएको थियो, तर हामीले त्यो नेपाल म्याङ्गो फेस्टमा 1 रुपियाँ पनि नलिकन किसानको तपाईँको आँप चाहिँ तपाईँको उनीहरूलाई अरूले 20 रुपियाँमा आँप किनिरहेछ भने हामीले 50 रुपियाँ दियौँ किसानलाई, अनि हामीले 80 रुपियाँमा कस्टमरलाई आँप बेचेको हो। त्यसमा ढुवानी खर्च तपाईँको 10देखि 12 रुपियाँ लागेको थियो। त्यो बाहेक अरू तपाईँको यो फेस्टिभल अर्गनाइज गर्नलाई 10-12 रुपियाँ जुन खर्च हामीले राखेको थियौँ, हामीले 1 रुपियाँ पनि प्रफिट नलिकन चाहिँ हामीले नेपाल म्याङ्गो फेस्ट गरेको थियौँ। नेपाल म्याङ्गो फेस्टबाट कति फाइदा भयो भन्नुभएको थियो। नेपाल म्याङ्गो फेस्टमा हामीलाई फाइदा भन्दा पनि तपाईँको हाम्रो आफ्नै गोजीबाट चाहिँ 1,45,000 चाहिँ गएको थियो। त्यो तपाईँको अब हामीले विभिन्न प्रमोसनको लागि, विभिन्न अब यो प्याकेजिङको लागि, ढुवानीको लागि जुन खर्चहरू भएको थियो त्यो हाम्रो किसान भेन्चरले आफै तपाईँको आफ्नै भनौँ न कम्पनीको तपाईँको क्यापिटलबाट चाहिँ तिरेको थियो। अनि अर्को चाहिँ गभर्मेन्ट सपोर्टमा के के तपाईँले अपेक्षा गर्नुभएको छ भन्नुभएको थियो। त्यसमा चाहिँ के छ भन्दाखेरि नेपालमा चाहिँ तपाईँको जति पनि जिल्लामा स्याउहरू उत्पादन भएको हुन्छ, त्यहाँबाट यहाँ काठमाडौँ आइपुग्दा चाहिँ ढुवानी गर्न चाहिँ एकदमै समस्या छ। तपाईँको हुम्लामा अब अलिकति मात्र पानी परिदियो भने फेरि तपाईँको फ्लाइटबाट हुन्छ। फ्लाइट पनि तपाईँको अब त्यो पानी पऱ्यो भने त्यहाँ फेरि त्यो हुम्लाको फ्लाइटहरू चाहिँ क्यान्सल भएर नेपालगञ्ज आउँदैन, अनि त्यो कारणले त्यहाँ कुहिन्छ। अब कि त सरकारले अलिकति लजिस्टिकलाई म्यानेज गरिदिनु पऱ्यो, कि त हुम्ला अथवा तपाईँको जहाँ पनि स्याउहरू उत्पादन हुन्छ त्यहाँ चाहिँ तपाईँको अलिकति राम्रो कोल्ड चेन, कोल्ड च्याम्बर अथवा कोल्ड स्टोरेजको फेसिलिटीको चाहिँ तपाईँको व्यवस्था गरिदिनु पऱ्यो। अब नेपालमा चाहिँ तपाईँको कोल्ड स्टोरेज यहाँ विभिन्न प्रदेशमा बन्यो भनेको छ, तर किसानले साँच्चीकै चलाइरहेको छ त त्यो कोल्ड स्टोरेज भनेर म प्रश्न पनि गर्न चाहन्छु। तपाईँको नेपालमा यति धेरै कोल्ड स्टोरेज अनि तपाईँको कृषि अनुदान, कृषि लोन भन्छ, तर साँच्चीकै किसानले पाइराखेको छ त? अनि त्यो कुराहरू पनि किसान भेन्चरले चाहिँ तपाईँको विभिन्न किसानहरूलाई चाहिँ तपाईँको लोनलाई अलिकति सहजीकरण गरिदिने। किसान भेन्चरले चाहिँ तपाईँको किसानहरूलाई तपाईँको अब उत्पादनमा केही समस्या छ, बजारीकरण गर्न केही समस्या छ भने चाहिँ हामीले सहयोग गर्छौँ। किसानलाई चाहिँ तपाईँको क्वालिटी एसुरेन्सको कुराहरू, तपाईँको यो पोस्ट हार्भेस्ट लसको कुराहरू, यो विभिन्न कुराहरू चाहिँ हामीले सिकाइरहेको छौँ। तपाईँको नेपालबाट चाहिँ हामीले अब छिटै नै टिमुर, जुन हाम्रो टिमुर छ त्यसलाई चाहिँ EU organic certify गरेर चाहिँ हामीले युरोप पठाउन लागिरहेको छौँ। अब त्यसको लागि तपाईँको 3 वर्ष लाग्छ, कति लगानी लाग्छ, तर किसानलाई पनि अवेर गराउनुपर्छ। त्यही भएर किसान भेन्चरले चाहिँ तपाईँको भनौँ न किसानबाट ल्याएर बिचौलियाको रूपमा चाहिँ काठमाडौँमा ल्याएर चाहिँ बेच्ने काम गरिराखेको छैन कि किसानलाई पनि तपाईँको EU organic certify भनेको के हो, अनि हामीले यो स्टोरेज कसरी गर्ने। तपाईँको हामीले अर्ग्यानिक त भन्छौँ, तर नेपालमा अर्ग्यानिक सर्टिफाई गर्ने एजेन्सी छैन। त्यो एउटा फेरि अर्को तपाईँको त्यो पनि एउटा म सरकारलाई भन्न चाहन्छु कि एउटा कुनै निकाय हुनुपर्छ जसले चाहिँ अर्ग्यानिक सर्टिफाई, यो अब मान्छेले अर्ग्यानिक भनेर त बेचिरहेको छ, साँच्चीकै अर्ग्यानिक हो त होइन, त्यसको टेस्ट गर्ने एउटा निकाय भयो भने हामीलाई पनि सजिलो हुन्छ, कस्टमरले पनि ढुक्क भएर चाहिँ ल अर्ग्यानिक सर्टिफाई भएर रहेछ, त्यो कुराहरू तपाईँको ल्याब टेस्ट गरेर पनि हामीले त्यो तपाईँको त्यो चाहिँ हामीले सर्टिफिकेट देखाएर चाहिँ कस्टमरहरूलाई बिक्री गर्न सक्छौँ।